यहाँबाट चाहिँ 6 माइल घर नजिकै रहेछ यहाँबाट नि। यो एउटा पुल हो भने त है, आकाशे पुल हो भने त होइन?
ठुलो भने त पहिला त हिँड्थे नि मान्छे सबै, यहाँबाट त त्यहीँ हो नि।
होइन, आकाशे पुलै लाउनु हो भने यहाँबाट अनि हाँचुवा
हो नि, स्टेट घिर्लिङहरू भए त नि अर्को देशमा तिर हो भने त पुरा घिर्लिङ हुन्थ्यो।
साझेटा होइन, घिर्लिङ होइन नि, यतिको लामो पुल हुन्छ नि वहाँनिर, यस्तै यस्तै यत्तिकै तलबाट उठाएर गाडी कुद्ने पुलै बनाएको हुन्छ कि।
हुन्छ नि, यहाँबाट यसो सर्टकट है।
उठाएर टक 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 पिलो बनाएर हल्का हल्का पुल बनाएको हुन्छ नि, गाडी नै कुद्छ पुरै ठक्कै। अब गैरीबास छ भनेपछि त्यो पारीको नयाँ हस्पिटल बन्दै गरेको होइन त। ल हेर गाइस, यो चाहिँ नयाँ हस्पिटल गोला बजारको। त्यस पछाडि आएर मुनिको बेलबोटे गिरी गाउँहरू, माथिको बाटोहरू चाहिँ खोपी जाने बाटो, यो गिरी गाउँहरू पर्छ। हेर्नुहोस्, यो चाहिँ पारी सिप्सो हो। हेर्नुहोस्, जल्दा खोला, यो जल्दा खोलै छुट्टाएको रहेछ यो भुटान र इन्डिया भयो। हेर्नुहोस् गाइस, हेर्नुहोस् यो तलको झलुङ बजार, झलुङ बजार पारेको चाहिँ भुटान हजुर, भुटान सिप्सु गोला बजार तपाईँलाई देखाउँछु। हेर्नुहोस् त, यो नयाँ हस्पिटल बनेको गोला बजारमा अहिले हेर्नुहोस्। ल हेर्नुहोस् है नाना
ल हामी अब नि कति बज्यो अहिले भने 12 बज्यो,
हजुर।
2-3 त बज्छ होला हौ, किनभने अब यहाँबाट एकछिन टाइम लाग्छ कि हामीलाई, अनि 2-3 बज्छ होला।
हजुर।
ल
ए हुन्छ हजुर।
ल ल।
त्यसो भन्नु पर्दैन। तिमीहरू जाओ।
हाई गाइस, फेरि पनि तपाईँहरूलाई स्वागत छ है हाम्रो यस इन्डिया र नेपालको टुर भन्नु मात्रै छ, तर के गर्नु, पारी छ भुटान, वारी छ इन्डिया, नेपाल त छोडि नै हाल्यो होइन। त्यही भएर हामी चाहिँ यहाँ गैरीबासमा आइपुगेको छौँ। I love गैरीबास लेखेको ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ भ्यू पोइन्ट रहेछ। यहाँबाट हामी भुटानतर्फ चाहिँ हेरिरहेछौँ। भुटान चाहिँ ऊ माथि हाम्रो माइजूहरूको चाहिँ माइजूहरूको चाहिँ मावरा होइन, माइत घर चाहिँ रहेछ त्यता उँधि चाहिँ होइन। हजुर अब म चाहिँ सक्दिनँ खानु न। अनि त्यही भएर है मामा माइजूहरू सबैजना बसेर चाहिँ खाँदैछु। यो के को हो?
जाने थिएँ नि भन्थ्यो नि त, हौ त्यो भनेको मैले।
देशको
म खाइसक्दिनँ, म त फ्यु एउटा दुइटा मात्रै हो खाने, खाइसक्दिनँ म। अनि यहाँनिर हुन्छ हाम्रो नानाहरू सबैजना
हुँदैन भन्नु त्यसो हुँदैन।
हामी यहाँ छौँ है।
कस्तो घाँटी दुखेर हो।
ल होममेड मोमो, त्यही पनि बेलेको है गाइस, बेलेको नि यो। हेर्नु कस्तो दामी।
के अरे? ल ल
नानालाई छोडेर जानुभयो अनि त्यही भएर बिराम हुनुभयो है आमा।
अहिले आउनु नि। के अरे यो कहाँ भने राते पानीको रमदलेबाट आइज न, राते पानीको पुलबाट।
फुल रहेछ नि, फुलको पत्ता यो त सबले रोपेको
बाटो देखेको छैनस् होला, राते पानीको पुलबाट आउनु।
अलि नपाकिल्याएछ नि मोमो हो त,
लास त्यो न त्यसरी ढिलो गरेर होला।
ल
होला नि
तल चाहिँ
ए अँ
खानु।
तर पनि खाइयो पो गाइस, के गर्नु, मिठो भइरहेको।
त्यही त तैँले त्यसो भनिस् अनि फेरि मेरो पनि बुद्धि कस्तो आमा चाहिँ छोडिराख भन्नु पनि बुद्धि आएन, तैँले छोडेनस् होइन?
अहिले थुक थुक लाग्यो होइन।
हामी भोलि मात्रै जान्छौँ, आज पठाइहाल्नु भन्नु न।
आउँछ होला राति।
के अरे?
यता।
हो त अनि। त्यसो त त्यही त, अनि त्यताको मान्छे अब यता घुम्नु आएकै छैन अरे, आउनु अब कहाँबाट आओस् होइन? अनि
नाना खानु त।
सबै सल्लाह गऱ्यौँ कि अनि यता घुम्नु जाउँ भनेर।
बसेर बसेर खानु न मोमो।
आदिकामा मोमो खाएको अरे हौ। किरण हौ, किरण।
अब वारिपारि त हो नि त, आउने ठाउँ छैन, आउनु पाउँदैन होइन।
नानी आदि त्यो खाइराखेको छ।
यहाँ
त्यसो गर्दा बोक्ने भएर खानुपर्छ। खान्छ है,
खान्न सबैले एक एकवटा, अनि सकिन्छ। खान्न खान्न।
भान्जी खाने।
म चाहिँ भयो।
म त भयो।
नाना आउँछ अरे भान्जी।
ए, यो उसले खान्छ होला।
आउँछ अरे भरे पर। ए।
म पनि बसेको भए हुन्थ्यो त भन्छ नि अहिले।
अनि मैले मासु सोचेँ कि ल है, दिदी बहिनी भोलिसँगै छुटेको भए जस्तो लाग्यो। गइ त गएको थियो उनीहरू त, अब के पो गर्नु है, हर्रा हुर्रा भयो नि त।
खै भाइ, यो खाऊ भन्नु पनि। नाना नाना।
मने आमा खाऊ।
मलाई धेर भयो नि त, खान सकेन अब।
काजीको खेतमा रहेछ।
पुरा देखिन्छ नि त।
काजीको खेतमा।
काजीको खेतमा।
तर कुन कुन काजी हो? जुन्सा काजी हो? जुन्सा काजी हो?
जुन्सा काजी हो।
हो हजुर।
जुन्सा काजी।
जुन्सा काजीको खेतमा रहेछ। हो, त्यहाँ काजीहरू थुप्रो थुप्रो छ नि, थियो नि त। जुन्सा काजी, मणिराज काजी, के के पो थियो।
हाई गाइज, हेर्नु न, हामी चाहिँ ए, हामी चाहिँ अलैँचीको बोट हो यो हो।
अलैँची उयो। फुलिरहेको रहेछ।
सुना सेवारो सेवा सेवानी।
पर्छ आउने कान्छ होइन?
काइला।
ए, माइला हो।
काइला म यो।
पहिले यहाँ आउने।
म यो, हामी नै हो।
हजुर, हामी
ए हो?
बिर्सिनु भएको मेरो छोरा भइसक्यो, हेर्नु न।
नि आधा गिटे भएको रहेछ हो पहिलेदेखि नै। कति हप्साल गरे नि भएन भरे क्या त, मान्छेसँग रिसाउने झगडा पो हौ त्यस्तो गराइदिएको रहेछ हो। अन्त लास्टमा चाहिँ अब म त लामाहरूको विश्वास गरिनँ, डक्टर लाँदा पनि डक्टर पनि नहुने हो।
हजुर।
झन् साह्रो हुने भरे त मगज बिगार्दै त्यस्तो भएको रहेछ। त्यो हुँदा हुँदा फेरि एकैचोटि फेरि लाटियो, मान्छेसँग नबोल्ने हो 2 वर्ष जस्तो, त्यतिखेर खस्यो।
ल, कति वर्ष भयो?
त्यो त हामीले त अघि यस्तो त नि।
1.5 वर्ष भयो। म त चियर लिएर
ए, निम्बु बिचरा लुन घर उहाँको चिया बगान। ए, के अरे, यहाँ माछा मैले अस्ति पालेको थिएँ, अहिले माछा सबै मऱ्यो नि त।
कहिले आएर पालेको थियो? अमेरिकाबाटै पठाइदिएको थियो कि क्या माछा?
भन्नु नि छोनालाई, अब हामी के के खाएर अघि आयो होइन।
के एकछिन तर बस्नु पर्यो।
हामी बस्छौँ कि बस्छौँ भन्नु नि।
आधी कुकुर टोक्छ है, कुकुर छेउमा नजाऊ है। मेवा नानी, त्यसमा कुकुर टोक्छ, कुकुर छेउमा नजाऊ है।
फुलेको छैन रहेछ।
मेवाको रुख, सुपारीको रुख। ला, बाथरुम कहाँ छ यहाँ? यसो गर्ने।
No, Mommy, I have no time. Can I just go up and go in the forest?
जानु पापा, पापा।
I'll go up in the forest. I'll go in the forest.
Hold on. Hold on.
ए, लड्छ नानी।
I say hold on. Adi. Hold on. Oh, my baby. हजुर, hold on. म नाना के गर्दैछ?
छाना बाहिरै बस्नु भएछ।
बिगारेर
किचन
आउनु नि भित्र।
झगडा पनि परेकै थियो नि एकजनासँग।
गाइस।
Hello, hello.
High आदि, तिमी कहाँ छौ आदि? ल भन अहिले।
India.
कुन ठाउँ हो यो?
India.
कुन ठाउँ?
India.
छैन नि,
छ ल।
Darjeeling.
1.5 वर्ष भयो।
We're in Darjeeling, right?
त्यहाँदेखि त छोरा पनि त्यत्तिकै फेरि बाहिर गयो गएकै।
Darjeeling.
अनि छोरा कहाँ छ?
Okay.
एउटा एउटा चाहिँ घरमै छ, खोइ कता गयो मैले जाँदाखेरि घरमै थियो, कता
यहाँ छ छोरा, यहाँ छ। मायाको तिमीले।
बस्नु न छ तपाईँ।
त्यही दुईजना, एउटा
ल अचार होइन मामा त्यो।
सानो।
Okay, bye bye.
नयाँ हिजो अस्ति
Bye bye.
कोमा कोमा
को आयो?
Yeah.
को आयो? को हो तपाईँ? को नाम के हो तपाईँको?
Nini.
कहाँ हिँडेको? कहाँ हिँडेको?
निनी हो म।
कहाँ हिँडेको?
वर्ष।
आदि आऊ, टोक्छ।
ए म यहाँ भिडियोमा छु।
यहाँ भिडियोमा, यहाँ भिडियोमा के भन्नु, भिडियोमा छु। कोमा 500 सुन्तला बोकेर कति हिँडे हिँडे भने गफै लगाएको रहेछ कोमाले। के हिँड्थेन
गफै गफै माइलो, गफै गफै गफै।
सुन्तला बोक्ने त मान्छे म पो त खासै गफ लाएर
अँ हो त, अहिले गफै लायो भने त म जस्तो उमेर हुँदा थाहा पाउँछ,
यो पारी कुन ठाउँ हो?
म जतिको उमेर हुँदा तैँले पनि थाहा पाउँछ छोरो।
रामदाले, रामदाले, रामदाले,
रन्दल डाँडा होइन र त्यो?
कान्छाको झोलो हो होला त्यही नै।
रामदाले डाँडा। ए छन् रामदाले डाँडामा छौँ हामी। आदि now I want give me phone.
खुट्टा त सबै झरी गयो उतै, आमामामा गलेर गलेर भुतुक्कै भयो।
गाइस, हामी चाहिँ पुरानो यिनको
जानु भएको नि। हामी चाहिँ पान खाएर, हामी चाहिँ गर्दैछ पान खाएर।
पुरानो माइती घर पुरानो, अहिले त पाजु मामा बस्नुहुन्छ, त्यहाँ जाँदैछौँ है। हेर्नुहोस् पुरानो घर, म धेरै वर्ष अगाडि आएको थिएँ यिनलाई बिहे नगरी एकखेप भेट्नु, तर यहाँ चाहिँ आइपुगेन। कहाँ पो भेटेँ? समयर there होइन, पाजु माथि हुनुहुन्छ किर्तन।
को पाजु? ए पाजु यहाँ। आऊ, त्यस्तो त छ त भन् त।
यो पानी देऊ न, तातो होइन,
पानी दिइहाल्नुहुन्छ त अनि।
पानी दिनु लाग्यो छोरालाई। भाले कुर्ती कुखुरा चौमची फर्स्ट लाइन हो यो चाहिँ गाइस। पुरानो काठको घर ससुरा बाले बनाउनु भएकोले। पाजु भान्जी आउँदैछ होला पाजु।
ए हुन्छ,
अहिले को को बसिरहनु भएको छ त्यहाँ पाजु?
अहिले दुईजना मात्रै छौँ भने अब छोरा र छोरी सबै बाहिर, अनि दुईजना मात्रै छौँ।
तपाईँ र मलेजु मात्रै?
हजुर, अनि जो बाख्रा हेर्दैछ होला त्यहाँ, बाख्रा पर घरमा, पर घरमा।
मलेजु कहाँ हुनुहुन्छ? ए अनि छोरा पनि बाहिरै, छोरी पनि बाहिरै सबै?
हजुर,
अलि यसो पैसा चाहिँ कमाएर पठाउँदैछन् कि छैन?
छोराले त खोइ पत्याउँदिनँ, छोरीले चाहिँ अलिअलि उयो गर्दैछ। छोरा चाहिँ कुनै बिहा गरेको छ अरे भन्छ, उतैतिर अब टाँसिएको छ कि जस्तो लाग्दैछ। अहिलेसम्म पठाउँदैन छोराले पैसा।
ए
अन्त छोरीले चाहिँ अब अलिअलि उयो गर्छ छोरीले। छोरा चाहिँ खै के हो के हो भने बिग्रेको होला जस्तो लाग्दैछ।
अघि आएर दुई पङ्क घुमिवरी गएको नि
हो र?
ए
पाजु म। खै हुनुहुन्न रहेछ हो।
ए ल ल माथि ल
त्यो माथि चढेर त्यो म भान्जीलाई राखेको
भान्जीलाई उहाँ पाजुले के दिने भन्दै हुन्छ ल हेर्नु भयो।
ला हो पाजु, मलाई केही दिनु पर्दैन त पाजु।
होइन, म लाने नि
ए
रक्सी लानु उता।
आमा,
यो बाख्राहरूको लागि ल्याएको,
कति धेरै काँक्रा लु हेर्नु त।
काँक्रा टमाटर
बाख्राहरूको लागि ल्याएको।
ए
हेर्नुहोस् पाजु घरमा।
यो
कहाँबाट ल्याउनु भएको?
ल
मह चाहिँ मैले नै उयो गरेको हो तर
हजुर पाजु, यहाँ घरकै हो मह? ए
यो चाहिँ दिइहाल्यो, यो सबै लैजाऊ भनेको नि त, लानु सक्यो भनेदेखि त।
ल
सकिँदैन पाजु, कहाँ
त्यही त।
होइन होइन, पाजुले भन्नुहुन्छ कि ल यो चाहिँ अब मान्छेलाई मम्मीको म, ज्वाइँलाई भुटानको विस्की म दिनुभयो होइन, अनि बियर पनि दिनुभयो पाजुले ज्वाइँलाई सम्झेर।
सकिन्छ चिया त?
पाजु खुसी लाग्यो किनकि तपाईँले हामीलाई सम्झिनु भयो।
हामीले चाहिँ ल्याइदिनु पर्ने पाजुलाई, अब पाजुले हामीलाई अब दिनुहुन्छ यो रक्सीहरू कहाँ यस्तो खान।
होइन होइन, दिनुपर्छ। होइन नि, त्यो उता जाँदैछ, उता लिएर जानु सकेन। अब एक कतिजना चाहिँ एक एकवटा बोक्यो भने त त्यो त भुटानको त्यो।
उहाँहरू त भुटानकै हो नि त, हामी त।
हजुर।
ल
अनि योहरू चाहिँ
यो पुरानो यो पहिला कसको कसको घर थियो
यो हाम्रो घर
यो भान्जीहरूकै घर हो।
हो?
हजुर।
पुरानो
ए
हाम्रो घर। यहाँ एउटा टेबल थियो, गोलो टेबल।
अनि पुरानो घरमै
त्यो टेबलहरू त सबै लगेछ सबै।
त्यो उहिले
यो काठपत्ता त उहिले भुटानतिरबाट ल्याएको भनेको सुने हो।
यो सबै उतैबाट ल्याएको हो त, त्यो टाकटुकै उतैबाट ल्याएको
उहिलेको
हो तिमीलाई थाहा छ हो?
हो।
अझै पनि दरै जस्तो छ नि।
दर यो चिया दर त पहिला 600 रुपियाँ बान गरेर किनेको भेनाजुले, 600 रुपियाँ बान गरेर किनेको यो टाटा। त्यति बेला यता आउँदा पनि त्यो बगानकोले गर्दाखेरि घर बनाउनु दिँदैन थियो यस्तो च्यादर लगाएर।
हजुर।
अन्त यो त 600 रुपियाँ बान गरेर पहिला भेनाजुले ल्याएर माथि लगेर बनाएको हो।
अनि पुरानो घरमा आइपुग्दा कस्तो लाग्यो?
रमाइलो, राम्रो सम्झना आयो पहिलेको पुराना दिनहरू याद आयो।
अब यो घर
यहाँ यस्तो यहाँनिर चाहिँ हाम्रो आमाले लिपेको उयो थियो क्या आँगन, अहिले त सबै झारै झार भएछ। यता उयोहरू थियो, गाई ग्वाली थियो, गाई ग्वाली।
किचनहरू त्यहाँ थियो, त्यो किचन त्यहाँ सबै त्योहरू त भत्क्यो नि,
यो सरिफा चाहिँ पाकेको छैन पाजु?
अहिले छैन र। होइन, त्यो पाक्दो रहेछ, उयो चमेराले खाइदिइहाल्दो रहेछ।
ऊ चमेराले खाँदो रहेछ, ऊ यहाँनिर पाकेर खाइरहेको छ सरिफाहरू रहेछ।
चमेराले।
अनि यहाँभित्र यता रुमहरू छ। यता चाहिँ प्रायः जस्तो मान्छेहरू आउँदा हुन्थ्यो। तर पनि
अन्त यो घर पनि सबै उयो भइसकेको छ नि, यहीँनिर घर त्यो अलिक छ हौ भान्जी, किनभने खिड्की लाउनु छ, त्यो मुनि ढलाइ बाँकी छ, माथि सिलिङ लाउनु छ, त्यति
पाजुहरूको उताको घर चाहिँ बनिसक्यो? हजुर।
ए
छ, अरू त सकेको छ।
सिलिङ, झ्यालढोका, खिर्की र मुनि ढलाई गर्नु बाँकी रहेछ। ए ल ल,
त्यो त केटाकेटीहरूले यसो उयो गर्दै होला नि त।
केटाकेटीले छोरीले गर्दैछ अलिअलि।
ए ए आएको छैन अञ्जली चाहिँ?
छोरीले, छोरी अस्ति दसैँमा आएर त्यहाँबाट गयो, छोरा चाहिँ आएको छैन।
ए बिहा गरेको छैन छोराले त, भाइले त?
छोरा चाहिँ खोइ छोराले खै गरेको छ भन्छ, खै देखाएको पनि छैन, आउँदैन आउँदैन। त्यसले खै कल पनि त्यति गर्दैन, त्यसले त बिर्सेको जस्तो लाग्दैछ मलाई त, किनभने छोराले चाहिँ
ए हो र? होइन,
बिर्सिन्छ राम्रो दाजुले आउँछ फर्केर, किन बिर्सिनु?
हजुर छोराले चाहिँ
ल
आउँछ होला, आउँछ नि।
अन्त
ल, अरू के छ? लु के छ तिम्रो भनाइ भन नि त लु।
अब पाजुहरू यहाँ बसिरहनु भएको छ होइन। अब हामी त यसो टाढोबाट यसो हेर्नु भेट्नु आउने मात्रै हो। आमा पनि आउने भन्दै हुनुहुन्थ्यो, आमा आउनु पाउनु भएन होइन।
होइन, त्यही त होइन, म त गएँ नि त उहाँ गइवरी
अँ त जानुभएछ नि त।
ए अस्ति त गएर भेट्नु भएछ त पाजु चाहिँ।
भेटेँ। अब होइन, म उँभो चाहिँ किन नगएको भनेदेखि अब यता आइहाल्नुहुन्छ, त्यही कारणले चाहिँ म नगएको। दिले मानिसले भन्दै थियो, उहाँ खोज्दै थियो भनेर भन्दै थियो। अब यता
त्यही त पाजुहरू आउनुहुन्छ होला नातिको बर्थडेमा भनेर सोचिरहेको थिएँ, कोही पनि पो आउनु भएन हौ।
होइन होइन,
मन पो दुख्यो मलाई त सबै।
त्यो वहाँनिर अब आमा बाबालाई भेट्नु भनेर अब उहाँ पुगेँ, अनि उहाँ पुगेँ, अब भेट गरेँ। त्यहाँ अब भान्जीहरू यहाँ आइहाल्नु भयो।
होइन ठिकै छ, अब आफ्नो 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 काम हुन्छ होइन।
अन्त के छ
हामी पनि अब यहाँबाट फर्किहाल्नु पर्ने छ एकछिन। अब यहाँ माया पाजुहरूकोमा निस्केर होइन, अनि त्यसपछि तल कृष्ण दाजु हुनुहुन्छ कि हुनुहुन्न त्यहाँ एकछिन छेसो निस्केर तल भाइ दाजुहरूकोतिर निस्केर उता उतै लाग्नुपर्ने छ पाजु।
हजुर,
हामी पनि
कृष्ण दाजुहरू त होइन, ऊ त्यता त बिमारी भएर न घरमै होला ऊ चाहिँ, ऊ नेपाल गएन होला।
बिरामी भएर। ए हो, ए अँ ल त्यसो भने अब पाजु हामी लाग्छौँ पनि, माथि जान्छु हो। तपाईँ पनि काममा हुनुहुँदो रहेछ।
होइन, काममा छुइनँ अहिले, म कामबाट आएको।
अब सकेर आउनु भएको?
सकेर आएको, भान्जीहरू नि आइपुग्यो होला भनेर हो।
ए अँ। हजुर हजुर।
अनि अब चाहिँ
मौलीजी कता हुनुहुन्छ यसो
चामलजीमा दुई शब्द भन त अन्त्यमा तिम्रो घरमा।
मेरो घरको दुई शब्द के भन्नु, मलाई त त्यति साह्रो आउँदैन कुरा।
सरी, तिम्रो माइत घर।
अब मेरो माइत घर हो। सानो हुँदाखेरि अब यहीँनिर हामी छुट्टी छुट्टीमा आएर होइन, यताउता गएको, बाहिर फेर हिँडेको, खाएको, डुलेको सबै याद आउँछ होइन। यादगार ठाउँ हो एउटा हाम्रो यो, अनि पुरानो घर हो होइन। त्यही भएर हामीले एउटा निशानाको लागि पनि हाम्रो बुवा आमाहरूले यो घरलाई मेटाउनु सक्नु भएको छैन, राखिराख्नु भएको छ अझै पनि होइन। पुरानो भए पनि भनिन्छ नि ओल्ड is gold भनेर होइन। त्यही भएर यो एकदम महत्त्वपूर्ण छ यो घर। त्यही भएर पाजु बसिरहनु भएको छ अहिले चाहिँ हालको लागि चाहिँ होइन। अनि अब पछि पछि चाहिँ के हुन्छ त्यो चाहिँ अब समयले नै बताउँछ होइन।
अब म उता बनिसकेपछि त सर्छु उतापट्टि।
Thank you. Thank you.
हजुर अँ।
उता बनिसकेपछि
अब गएर यहाँ अगाडि फोटो खिच्नुपर्छ हो सम्झनाको लागि, त्यही त हो।
फोटो भिडियो भयो तिम्रो कम्प्लिट भिडियो भएर फोटोको आवश्यकता छैन रे। तिम्रो आँगन भन्थ्यो, आँगन छ अहिले यो आँगन हो।
पुरानो यहाँनिर यसो किचन थियो, यहाँ बसेर है पकाएर हामीलाई खानु दिएको हेरेको याद आउँछ नि।
शरीफाको बोट।
अब
शरीफा फलेको छ हो है गाइस। ल thank you.
गर्मी भएर त्यस्तै फेरि
दामी फोटो खिचिदिन्छु। ल दाजु यता आउनुहोस्। दाजु पर दाजु घरमा हो मम्मी। ल।
टिकट बाबा आएछ नि चेक गर्ने टिकट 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 आठौँ साल पायो। फेरि अब आफूले नजान्दा बिक्री गर्नु पनि नसक्ने। यो भरे भरे अब बात बुझ्नेले मात्रै अब चिनिन्छ। त्यो कोला
हाइवे आउनु आँटेको छ त्यो हाइवे।
उयो खोला पनि अब खोला कति पऱ्यो भन्दाखेरि त्यति तरेर आएको भन्छ के।
के अब त्यसरी सौदा बेच्नु चाहिँ गरम हो नि।
यसो सुन्दै लान एउटा त बुझ्छ नि।
अनि के अरे अब ठुलो बुढाहरू थियो हाम्रो बाबाहरू, अनि अब अरू अरू यसो कता कता उयो के भयो, काट्नु गयो भने के भयो भने पाहुना गयो भने।
हामी चाहिँ हाइवे निस्क्यौँ, चाल्सा जाने बाटो हो यो।
अहिले पाँच पण्डव।
अरूभन्दा नि आफूदेखि सानोको भाइहरू गयो भने चाहिँ साह्रै उयो लाग्दो रहेछ। म त अहिलेसम्म भाइ माइला भाइ गएको अहिलेसम्म मलाई मेरो आँखाबाट आँसु छुट्दैन। भाइ सम्झिँदाखेरि उयो लाग्छ, साह्रो उयो लाग्दो रहेछ।
कता रोटी के
म अहिले खान्छु खानु नि अब।
हर्दी कतिलाई हर्दी अलिक धेर लाउनु पर्छ।
सेतो सेतो देखेँ त म त।
त्यही त, हर्दी चाहिँ यसरी लाएर खानुपर्छ। दबाई
भित्रको कफहरू अलिक कम्ती भयो।
अहिले थाहा भएको छ। बिहान उठेर त झन् ड्याप्पै बिर्को लाग्यो।
त्यहाँ हावामा यो भयो झन्।
ड्याप्पै थुनिराखेको। परारको साल आउँदाखेरि दैमा पुग्दा होला सम्झिने, दैमा पुग्दाखेरि सम्झिने त्यस्तै गर्ने भएको थियो। यसपालि म पो
धुलो खाता खाता दिनभरि पानी फेरि।
अरूले अघि खाएर आउनु भएको रे, हामी चाहिँ यहाँ कसलाई रुङ्नु, यहाँ चुप लागेर खाइहाल्नु।
चमा खाने सबैले, उहाँहरू सबैले खानुभएको नि।
खाएर आउनु भएको, हामी मात्रै पो त लास्टमा त। ए खाइहाल्यो।
तातो पानी देऊ चमा।
मैले यहीँ राखेँ।
यस्तो पाँच लिटर गर्छन् हेर, पुरा आफ्नो मान्छेलाई दिन्छन्, हामीलाई वास्तै गर्दैन हो।
मेरा छैन।
नखाएको जतिले खाओ है, मैले खाएको। जेठा।
ए खाएको म त
नस्ता पेन्ना।
पेतो
ए।
नाक्ती ब्याङ्कमा।
देलमेका गाक्ती होला नि। देलमे हो नि त।
जाम खोक्साका के खोक्साका।
नाक्ती खोक्साका।
मिठो लाभ अब गाममा पेसा लमुरामा।
नाक्तीले अवर पार्छ, जामै खानुपर्छ काइला भन्छ अनि होला नि त।
पेसाका लमुरामा देलमेका।
नाक्तीले त अवर पार्छ नि।
दुध चिया खानुहुन्छ?
दुध चिया खानु।
सादा?
सादा खान्छु, नुन खान्छु।
ए मामा, ए अचारमा थाल्नु भएको? मैले दिएकै छुइनँ त तपाईँलाई।
किन खाएको होला?
ए मासु खानुहुन्न नि? अर्को सब्जी छ ल, सरी है मामा।
यहाँ पनि छ त सब्जी।
ए सागको सब्जी।
सागको सब्जी पिरो छ, पिरो नसन्दैन यस्तै पिरो सन्दैन, यस्तै खालको पिरो।
सम्झिनीले भनेको जेठा दाजु सहदेवकै घर छेउमा छ अरे नि, जेठा दाजु भन्नुभयो होइन?
पहिला थियो।
सहदेव, पहिला थियो भने जेठा दाजु।
खानु न चमा।
सहदेवको सिप्सुमा सहदेव।
अर्को साग पकाएको छ नि। अर्को साग पकाएको पकायो नि माइलाले।
साग पकाएकै थिएन अर्को, सिम साग हो यो। कोपी छ।
जेठा दाजु।
सहदेवदेखि घरदेखि मुनि थियो, के अरे बोर्डरमा पनि दोकान थियो, घरमा पनि दोकान थियो।
पहिला सिप्सुमा थियो नि त।
पहिले।
सिप्सुमा
सहदेव वैद्यको घरदेखि मुनि थियो।
के भन्छ?
सहदेव वैद्यको घर मुनि।
दाजु लठा वैद्य हो, त्यो लठा वैद्य गर्दा गर्दा त्यहाँ चाहिँ पर्दैन पर्दैन भन्थ्यो हो।
चमालाई हालिदिनु साग काम चमा, यो साग।
गाई यो रोटी चाहिँ नि अहिले यो चमा खानु न, रोटी सुरु गरौँ न। मैले बिहान दुःखले बनाएको भए त खानु।
बुढाबुढीलाई त एक थोक दिएपछि केही नसोच्नु।
कसले खानु भएको छैन अरू? मामाहरूले खानु?
कसैले
नाना माइली खोइ?
हामी खाएर।
नाना माइली खानु भएको छैन होइन?
नानाले।
नाना अलिकति खानु रोटी सब्जी।
जुनले पनि हौ सम्झिने।
उहाँको छोराछोरी
बनाउँछ र हरेस लाग्नु थाल्यो।
अचार खानु।
Jaldhaka Picnic Development Community Committee, Jaldhaka State 2 District. ओ Kalimpong बनाएको छ नि डिस्ट्रिक्ट अहिले। ह्याप्पी न्यु इयरको लागि।